नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाईलाई हार्दिक स्वागत गर्दछु। आजको यो भिडियोमा अस्ति भर्खरै मात्र घटेको मर्चवारको नाबालिग बलात्कारको घटनासँग सम्बन्धित विषयवस्तु म तपाईहरूको माझमा प्रस्तुत गर्नेवाला छु। भिडियोमा बनिरहनुहोला। सँगसँगै म पहिले नै अनुरोध गर्न चाहे, आजको यो भिडियो तपाईले सेयर गर्नुहोला। तपाईको एक सेयरले मैले दिन चाहेको सन्देश, मैले दिन चाहेको सूचना अरूको माझमा पुग्न सक्छ। सँगसँगै तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाई फेसबुक पेजको माध्यमबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो पेजलाई फलो गर्नुहोला। सँगसँगै लाइक कमेन्ट गर्न नभुल्नुहोला। त आजको भिडियोको विषयवस्तुतर्फ म लाग्न चाहे। अस्ति भर्खरै मात्र घटेको मर्चवारको नाबालिग बलात्कारको घटना एकदमै निन्दनीय छ। यसको जति हामी चाहिँ भर्त्सना गर्छौँ त्यति नै कम छ। विशेष गरी नेपालमा बलात्कारीहरूका लागि सजाय अब परिवर्तन गर्ने बेला आएको छ। तपाईले देखिरहनु भएको होला, वर्षमा दुई चार घटना यस्ता सुनिन्छन्। कति घटनाहरू छन्, ती घटनाहरू बाहिर आउँदैनन्, हाम्रो सामुन्ने आउँदैन। तर कति यस्ता घटनाहरू आउँछन् जुन घटनाले मन र मुटुलाई हल्लाउने काम गर्छ। त्यही कुरा यो मर्चवारको घटनाले भएको छ। अब यो देशमा बलात्कारीहरूलाई सिधै फाँसीको सजाय तोक्नुपर्छ। जबसम्म यो देशमा फाँसीको सजाय तोकिँदैन तबसम्म यो देशमा छोरी चेली सुरक्षित छैनन्, कुनै पनि हालतमा सुरक्षित हुन सक्दैनन्। यो मेरो ग्यारेन्टी हो। अब यो देशले गल्फ राष्ट्रको साउदिको कानुन मात्र बलात्कारीहरूका लागि अपनाओस् अनि यो देशमा पक्कै परिवर्तन हुन्छ। यो देशले आफ्नो छोरी चेलीलाई सुरक्षित गर्न सक्छ। एउटा आमा बुवाको लागि एउटा छोरी भनेको र छोरीको लागि उसको अस्मिता भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। तर आज हाम्रो समाजमा यस्ता बासाहरू छन्, छोरी चेलीको वक्षस्थल र नितम्बमाथि आँखा गडाइरहेका हुन्छन्। तर हामी देख्दा देख्दै पनि केही गर्न सकिरहेका छैनौँ, किनभने यो देशमा रहेको जुन कानुन छ, त्यो कानुनमा रहेको जुन छिद्र छ, जुन प्वाल छ, त्यो प्वालबाट यस्ता आपराधिक सोच राख्ने व्यक्तिहरू सहजै छुटिरहेका छन्। अपराध गर्छन् र अपराध मुक्त हुन्छन्, जेल मुक्त हुन्छन्। केही गर्न सक्दैन सरकारले, सरकार मुखदर्शक बनेर बसेको छ। त्यसकारण अब सरकारले केही गर्ने बेला आएको छ। 77वटा जिल्लाबाट निर्वाचित भएर जानुभएका सांसदहरूले केही गर्ने बेला भएको छ। हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईले यस्ता छोरी चेलीमाथि घटेको यो घटनालाई आफ्नो छोरी चेली भएको महसुस गर्नुहोस् र आजै कानुन परिवर्तन गर्नुहोस्, धारा परिवर्तन गर्नुहोस्, उपधारा परिवर्तन गर्नुहोस् र कानुनमा सिधै बलात्कार गर्ने व्यक्तिलाई फाँसीको सजाय तोक्नुहोस्। तपाईहरूले केही गर्न पर्दैन, हामीले केही चाहिँदैन, मात्र हामीलाई यही काम गरिदिनुहोस्। हामी सोध्छौँ कि हाम्रो देशमा हामीले जिताएर, हामीले निर्वाचित बनाएर गएका यी चाहिँ नेताहरूले, यी चाहिँ सांसदहरूले केही गरे भनेर हामीले महसुस गर्छौँ र गर्व गर्छौँ। आज हेर्नुहोस्, सोच्दा विरक्त लाग्छ। यो घटनाले मन र मस्तिष्कलाई कस्तो कम्पन दिइरहेको छ, त्यो चिज शब्द मार्फत बयान गर्न सकिँदैन। जब हामी माथि परेकै छैन, हामी महसुस गर्दा पनि यति चिन्तित हुन्छौँ र जसको माथि परेको छ, तपाईँ एकचोटि सोच्नुहोस् त, जसको अस्मितामाथि खेलवाड हुन्छ, जसको छोरीको अस्मितामाथि खेलवाड हुन्छ, त्यो व्यक्तिले के सोच्छ? ऊ पल पल बाँचेर पनि मरिरहेको छ। कठोर सजायको डेफिनेसन के हो? कठोर सजायको अर्थ के हो? मलाई कसैले बताओस्। कठोर सजाय कठोर के हो, म बुझ्नै सक्दैन। त्यसकारण हामी विक्षिप्त भएका छौँ, केही बोल्ने कन्डिसनमा छैनौँ। मर्चवारमा यस्ता दुईवटा घटना एक वर्षमा घटिसके। एउटा नाबालिग बलात्कार गरेर उसको घाँटी थिचेर मारियो।
आज फेरि एउटा नाबालिगमाथि बलात्कार भयो। यो घटनाका दोषीहरूलाई, आपराधिक सोचका व्यक्तिहरूलाई सरकारले कठोर सजाय दिनु हुँदैन, सिधा मृत्युदण्ड दिनुपर्छ। यस्ता आपराधिक सोच भएका, यस्ता मानसिकता भएका व्यक्ति कसैको छोरा हुन सक्दैनन्, कसैको बाउ हुन सक्दैनन्, कसैको श्रीमान हुन सक्दैनन्, यो समाजको हुन सक्दैनन्, यो देशका हुन सक्दैनन्। जो यो देशकै होइन, जो यो समाजकै होइन, जो कसैको बाउ नै होइन, जो कसैको छोरा नै होइन, त्यसका लागि यो सरकारले कठोर सजाय रे। कठोर सजाय होइन, अब साउदी राष्ट्रको कानुन नेपाल सरकारले अब आफ्नो धारामा, आफ्नो उपधारामा कानुन बदल्नुपर्छ र त्यही सजाय यहाँ चाहिँ अवलम्बन गर्नुपर्छ र कठोर सजाय हटाएर अब मृत्युदण्डको सजाय दिनुपर्छ। अनि बल्ल हामी चाहिँ यो देशमा हामी सुशासन, हामी चाहिँ शासन प्रशासनको प्रत्याभूति हामी गर्न सक्छौँ। नाइँ भने हामीलाई जतिसुकै जे दिए पनि हामीलाई एकदमै खल्लो लाग्छ यस्ता घटना सुनिसकेपछि। त्यसकारण म केही बोल्ने कन्डिसनमा छैन, म अब योभन्दा धेरै बोल्न सक्दैन, मैले माफ गर्नुहोला। र तपाईँले यदि यो भिडियो मनपर्छ भने, मेरो आवाजले तपाईँ बुलन्द बनाउन चाहनुहुन्छ भने तपाईँले यो भिडियोलाई एकचोटि सेयर गरेर हेर्नुहोस्।